नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णालीमै पहिलो पटक फिस्टुला अस्पताल शुक्रबारदेखि सञ्चालन। क्षेत्रीय अस्पताललाई केही दिनमै प्रादेशिक अस्पताल बनाइने मन्त्री रावलको दावी। भवन निर्माण संहिता कार्यान्वयन सम्बन्धी 2 दिने प्रशिक्षण सुरु। संहिताको प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा जोड। सत्तारूढ दल नेकपाले प्रदेश कमिटिको जिम्मेवारी बाँडफाँड गर्यो। कर्णाली प्रदेश इन्चार्जमा जनार्दन शर्मा र सह इन्चार्जमा यामलाल कडेल चयन। कर्णाली राजमार्ग अन्तर्गत दैलेको डाबमा जीप दुर्घटना। दुर्घटना हुँदा 10 जना घाइते भएको प्रहरीको भनाई। ट्र्याक्टर चालकहरू आन्दोलित भएपछि ढुवानी आपूर्ति असहज। सरकारले पेट्रोलियम पदार्थको बिक्री वितरणमा कोटा तोक्यो। अब खबर विस्तारमा। कर्णालीमै पहिलो पटक फिस्टुला अस्पताल सुर्खेतमा शुक्रबारदेखि सञ्चालनमा आएको छ। मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताल कालागाउँको हाताभित्रै करिब 6 करोडको लागतमा फिस्टुला अस्पताल सञ्चालनमा ल्याइएको हो। 17 शय्याको फिस्टुला अस्पतालको उद्घाटन गर्दै कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावलले संविधानमै आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने उल्लेख गरिएको भन्दै सरकार मात्र नभई अन्तर्राष्ट्रिय दातृ निकायहरूले साथ दिँदै आएको प्रति खुसी व्यक्त गर्दै यस्तो बताउनुभयो।
हाम्रो संविधानले, नेपालको संविधान 2072 ले पनि थुप्रै सेवा सुविधाहरू जनतालाई दिन्छौँ भनेर वचन गरेको छ। 33वटा मौलिक अधिकारको व्यवस्थापन संविधानमा छ। त्यही अन्तर्गत रहेर अहिले सङ्घीय संसदले छिटोभन्दा छिटो ती सबै मौलिक अधिकारहरूको कानुनहरू बनाउँदैछन्। त्यो कानुनहरूले के भनेको छ भने जनतालाई आधारभूत स्वास्थ्य सेवा निःशुल्क दिन्छौँ, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क दिन्छौँ, रोजगारीको ग्यारेन्टी गर्छौँ, खाद्य अधिकारको ग्यारेन्टी गर्छौँ लगायतका थुप्रै अधिकारहरू इन्स्योर गरेको छ। थुप्रै अधिकार चाहिँ जनतालाई दिन्छौँ भनेर कमिटमेन्ट गरेको छ। यसप्रति अब प्रदेश सरकारहरू, हाम्रो सङ्घीय सरकार र स्थानीय सरकार सबै मिलेर त्यो जनताप्रति गरिएको बाचा पुरा गर्नु हामी सबैको दायित्व हुनेछ। देशभरि, त्यसमा पनि कर्णाली प्रदेशमा को स्वास्थ्य सेक्टरमा लेप्रोसीका कुराहरूमा, फिस्टुलाका कुराहरूमा, अत्यन्तै संवेदनशील स्वास्थ्य क्षेत्रका कुराहरूमा चाहिँ आइएनएफले सहयोग गर्दै आएको छ। त्यस्तै अन्य इन्टरनेसनल डोनर्स कम्युनिटीहरूको पनि, डोनर्स पार्टनर्सहरूको पनि हामीलाई अत्यन्तै राम्रो सपोर्ट हुँदै आएको छ।
मन्त्री रावलले हालको मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई केन्द्रले नै प्रदेश सरकारलाई हस्तान्तरण गरेको भन्दै केही दिनमा क्षेत्रीय अस्पतालको नाम परिवर्तन गरी प्रदेश अस्पतालको रूपमा घोषणा गर्ने र 500 बेडको अस्पतालका रूपमा विकास गर्ने बताउनुभयो। मन्त्री रावलले उक्त अस्पताललाई केही वर्षभित्रै टिचिङ अस्पतालको रूपमा समेत विकास गर्ने दावी गर्नुभयो।
यही कर्णाली प्रदेशमा रहेको जुन अस्पताल क्षेत्रीय अस्पताल भन्छौँ आजका दिनसम्म, तर सङ्घीय सरकारले प्रदेश सरकारमा ह्यान्डओभर गरिसकेको छ र प्रदेशको क्याबिनेटले पनि यसको प्रदेश अस्पताल नामाकरण गरिसकेको छ। हामीले फर्मल्ली अब एक दिन हामी डाक्टर साहब, मेसो डाक्टर साहबसँग हामी बसेर छलफल गरेर हामी अगाडि बढेर छिटोभन्दा छिटो यसलाई प्रदेश अस्पतालको नामाकरण गर्छौँ र यसलाई 500 बेडेड हस्पिटलको रूपमा विकास गर्छौँ। छिटोभन्दा छिटो ओएनएम गरेर हामी 500 बेडेड हस्पिटल अहिले तत्कालका लागि यसलाई विकास गर्छौँ र यसलाई टिचिङ हस्पिटलको रूपमा विकास गर्छौँ। हाम्रो लक्ष्य छ।
उक्त फिस्टुला अस्पताल बीएमजी टेराटेक जर्मनी र आइएनएफ युके को आर्थिक सहयोगमा निर्माण गरिएको भन्दै अस्पतालका व्यवस्थापक मंगल थारूले अस्पतालले अब आफ्नै भवनबाट दैनिक रूपमा विशेषज्ञ सेवा दिने भन्दै फिस्टुलाको उपचार निशुल्क हुने हुँदा गरिब तथा असहाय बिरामीलाई झनै सहयोग पुग्ने दावी गर्नुभयो। उक्त फिस्टुला अस्पताल बीएमजी टेराटेक जर्मनी र आइएनएफ युके को आर्थिक सहयोगमा निर्माण गरिएको भन्दै अस्पतालका व्यवस्थापक मंगल थारूले अस्पतालले अब आफ्नै भवनबाट दैनिक रूपमा विशेषज्ञ सेवा दिने भन्दै फिस्टुलाको उपचार निशुल्क हुने हुँदा गरिब तथा असहाय बिरामीलाई झनै सहयोग पुग्ने दावी गर्नुभयो। उहाँले फिस्टुलाको बिरामी र कुरुवालाई आउन जान लाग्ने खर्च र उपचार समेत निशुल्क गर्ने व्यवस्था रहेको भन्दै यस्तो बताउनुभयो।
र यो भवन मात्र बनाउँदाखेरि करिब करिब 5.75 करोड जति यसको लागत लागेको छ। त्यसबाहेक यसमा विभिन्न इक्विपमेन्टहरू अपरेसन थिएटरमा प्रयोग हुने र बेडहरू अनि अन्य विभिन्न उपकरणहरू लगाएर करिब करिब 1 करोड जतिको त्यो उपकरणहरू छ र यो 17 बेडको अस्पताल हो। र फिस्टुला यो विशेष गरेर प्रसव फिस्टुला भएको महिलाहरूको उपचारको लागि तयार बनाएको अस्पताल हो। विशेष गरेर महिलाहरूको डेलिभरी हुनमा अथवा प्रसव वेदना लम्बिन गएमा समयमा बच्चा जन्मिन सकेन भने बच्चाको टाउकोले पिसाब थैलीमा च्यापेर प्वाल पर्न जान्छ, जसले गर्दाखेरि लगातार पिसाब चुहिराख्ने समस्या हुन जान्छ। त्यसले गर्दाखेरि यसलाई प्रसव फिस्टुला भनिन्छ। यो सम्पूर्ण उपचारहरू निःशुल्क छ र यसको साथसाथमै बिरामीलाई आतेजाते भाडा पनि हामीले उपलब्ध गराउने गर्छौँ र कुरुवालाई पनि आतेजाते भाडा उपलब्ध गराउने।
फिस्टुला उपचार केन्द्र सञ्चालनमा आएसँगै कर्णाली प्रदेश तथा प्रदेश नम्बर 7 का फिस्टुला र गाइनो रोगबाट प्रभावित महिलाहरूलाई उपचारका लागि सहज हुने फिस्टुला केन्द्रका इन्चार्ज कृपा चौधरीले जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेसम्म बिरामीहरूले सेवा लिन धरान र काठमाडौँ जानुपर्ने बाध्यता थियो। सुर्खेतमा 10 वर्ष यता वर्षको एकपटक शिविर सञ्चालन गरेर फिस्टुलाको अपरेसन गरिँदै आएको थियो। यो अवधिमा 250 जनाले शिविर मार्फत लाभ लिएका थिए। आइएनएफले जिल्लामा प्रत्येक वर्ष फिस्टुलाको शिविर सञ्चालन गर्ने गरे पनि नियमित उपचारका लागि भने बिरामीले जिल्ला बाहिर जानुपर्ने बाध्यता थियो। क्षेत्रीय अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर डम्बर खड्काले अब यस क्षेत्रका फिस्टुलाका बिरामी उपचारका लागि धरान र काठमाडौँ जानुपर्ने बाध्यता हटेको भन्दै बिरामीले रोग लुकाउने चलनका कारण यस क्षेत्रमा फिस्टुलाका बिरामी कति छन् भन्ने एकिन तथ्याङ्क नभएको बताउनुभयो। भवन निर्माण संहिताको प्रभावकारी कार्यान्वयनका लागि स्थानीय सरकार प्रमुख लक्षित 2 दिने प्रशिक्षण कार्यशाला शुक्रबारदेखि वीरेन्द्रनगरमा सुरु भएको छ। भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटको आयोजना तथा वीरेन्द्रनगर नगरपालिकाको समन्वयमा उक्त कार्यशाला सुरु भएको हो। भवन निर्माण संहिताको प्रभावकारी कार्यान्वयनका लागि 3 प्रदेशका स्थानीय तहका जनप्रतिनिधिहरू, इन्जिनियर र प्रमुख प्रशासकीय अधिकृतलाई लक्षित गरी उक्त कार्यशाला सञ्चालन गरिएको आयोजकले बताएको छ। 2 दिनसम्म चल्ने कार्यशालामा प्रदेश नम्बर 5, कर्णाली प्रदेश र प्रदेश नम्बर 7 का स्थानीय सरकारका प्रमुखहरूबीच भवन निर्माण संहिता कार्यान्वयनका विषयमा व्यापक छलफल हुने आयोजकले बताएको छ। कार्यक्रमको उद्घाटन सत्रमा बोल्दै भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटका कार्यकारी अधिकृत सूर्यनारायण श्रेष्ठले भवन निर्माण संहिताको प्रभावकारी कार्यान्वयन, व्यवस्थित नक्सा पास प्रक्रिया र प्रभावकारी प्रक्रियाको बारेमा यस्तो बताउनुभयो।
अहिलेको समयमा नगरपालिकाहरूमा, हाम्रो गाउँपालिकाहरूमा विकासको एउटा चाहिँ जुन एक किसिमको ज्वाला त्यो आइरहेको छ, त्यसले गर्दाखेरि हामीलाई के लाग्छ भन्दाखेरि अब नेपालमा निर्माण विकास एकदमै धेरै हुन्छ होला जस्तो लाग्छ हामीलाई चाहिँ। अति छिटो गतिमा, अति द्रुततर गतिमा हुन्छ होला भन्ने जस्तो लाग्छ विगतको तुलनामा। र यो एकदमै छिटो द्रुत गतिमा हुने विकास सँगसँगै समस्याहरू पनि एकदम छिटो छिटो थपिन्छन्, अति धेरै समस्याहरू थपिन्छन्। र यो बेलामा अहिले विचार नगर्ने हो भने फेरि समस्या थपिसकेपछि भूकम्पबाट जोखिमयुक्त समाज, जोखिमयुक्त घरहरू बन्दै जान थालेपछि हामीले त्यसलाई फेरि सजिलै सुधार्न सक्दैनौँ। बिग्रिन सजिलो छ, सुधार्न गाह्रो छ। यसको गति तीव्र गतिमा जान्छ होला, त्यसकारण सुधार पनि तीव्र गतिमै हुनुपर्छ होला भन्ने जस्तो लाग्छ। र अहिलेको समय यो भूकम्पीय जोखिम न्यूनीकरणको विषयमा पनि असाध्यै विचार गरेर काम गर्नुपर्ने समय हो भन्ने जस्तो लाग्छ हामीलाई।
त्यस्तै कार्यक्रममा बोल्दै वीरेन्द्रनगरका उपप्रमुख मोहनमाया ढकालले नगरपालिका तथा गाउँपालिकाहरूमा नयाँ बन्ने घरहरूलाई भूकम्प प्रतिरोधात्मक बनाउनका लागि भवन निर्माण संहिता पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिँदै यस्तो बताउनुभयो।
बन्ने संरचनाहरू सिस्टमबाट बन्नुपर्छ, संहिता लागू हुनुपर्छ, त्यसमा हाम्रो भूमिका सबभन्दा प्रमुख छ जस्तो लाग्छ। कहिलेकाहीँ हामीलाई पनि फोन गर्नुहुन्छ, थोरै रकम लगानी होस् तर घर कस्तो देखियोस् त भन्दा देख्दाखेरि ठुलो देखियोस्, भव्य देखियोस्, त्यो खालको सोच पनि हाम्रो गाउँघरमा छ। त्यो सोचलाई भने जस्तै राम्रो पनि देखियोस् तर बलियो पनि कसरी हुन सक्छ भन्ने कुरा पनि हाम्रो ध्यान जानुपर्ने अवस्था भएको हुनाले 2 दिनसम्म हामी त्यसबारेमा निकै छलफल गर्नेछौँ।
कार्यक्रममा सहभागीहरूले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र शहरी विकास तथा भवन निर्माण विभागको मार्गनिर्देशन अनुरूप भवन निर्माण गर्नुपर्नेमा जोड दिएका थिए।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रदेश संगठन कमिटिको नेतृत्व गठन गरेको छ। नेकपाको शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले प्रदेश संगठन कमिटिका 4 पद इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिवको नाम टुङ्गो लगाएको हो। कर्णाली प्रदेशको इन्चार्जमा जनार्दन शर्मा प्रभाकर र सह इन्चार्जमा एमलाल कडेल छनौट हुनुभएको छ। यस्तै बैठकले प्रदेशको अध्यक्षमा गोरख बोगटी र सचिवमा माया प्रसाद शर्मालाई जिम्मेवारी दिएको छ। यी चारजनाले प्रदेश कमिटिलाई पूर्णता दिने र तल्ला कमिटिको एकतालाई पूर्णता दिने जिम्मेवारी पाएको नेकपाको सचिवालयले जनाएको छ। करिब 4 घण्टा प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले सबै प्रदेश संगठन कमिटिको नेतृत्वको जिम्मेवारी टुङ्गो लगाएको हो। व्यापक छलफलपछि सर्वसम्मतिले सबै प्रदेश कमिटिको नेतृत्वको जिम्मेवारी बाँडफाँड गरिएको पार्टी सचिवालयका सदस्य ईश्वर पोखरेलले जानकारी दिनुभयो। बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले शनिबारबाट हुने आफ्नो अमेरिका भ्रमणबारे जानकारी गराउनु भएको थियो भने अध्यक्ष पुष्पकमल दाहालले आफ्नो भारत र चीन भ्रमणबारे ब्रिफिङ गर्नुभएको थियो। तत्कालीन दुई राजनीतिक दलहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच जेठ 3 गते एकता भएर नेकपा गठन भएको थियो। कर्णाली राजमार्गको दैलेख खण्डमा शुक्रबार बिहान जीप दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। जुम्लाबाट सुर्खेत आउँदै गरेको भे 1 ज 979 नम्बरको जीप बिहान 2:30 बजे 8-20 नगरपालिका 1 डापमा दुर्घटना भएको हो। दुर्घटनामा 10 जना घाइते भएका छन् भने घाइते सबैलाई उपचारको लागि सुर्खेत ल्याइएको 6 नम्बर प्रदेश प्रहरी कार्यालयका सूचना अधिकारी योगेन्द्र बहादुर खड्काले जानकारी दिनुभयो। घटनामा घाइते हुनेमा जुम्ला गोठीचौर 4 का 38 वर्षीय रत्न पाण्डे, सोही ठाउँका 18 वर्षीय राज्यलक्ष्मी पाण्डे, वीरेन्द्रनगर 1 सुर्खेतका 26 वर्षीय जयहरी शर्मा, वीरेन्द्रनगर 3 का 22 वर्षीय पुरुषोत्तम अधिकारी र चन्द्रनाथ नगरपालिका 10 जुम्लाका 16 वर्षीय प्रकाश न्यौपाने रहेका छन् भने अन्य यात्रुको नाम भने खुलेको छैन। सूचना अधिकारी खड्काका अनुसार चालक सकुशल रहेका छन् भने बाँकी यात्रुको अवस्था सामान्य नै रहेको छ। घाइतेहरूको देउती नर्सिङ होम सुर्खेतमा उपचार भइरहेको सूचना अधिकारी खड्काको भनाइ छ। दुर्घटनाको कारण भने खुल्न नसकेको प्रहरीले बताएको छ। जीप सडकबाट करिब 70 मिटर तल खसेको प्रहरीको भनाइ छ। सरकारले पेट्रोलियम पदार्थको बिक्री वितरणमा कोटा तोकेको छ। ट्र्याक्टर चालकहरू आन्दोलित भएपछि ढुवानी आपूर्ति असहज भएको भन्दै सरकारले पेट्रोल डिजेलको बिक्री वितरणमा कोटा तोकेको हो। नेपाल आयल निगमले पत्राचार गर्दै नेपाल पेट्रोलियम डिलर्स एसोसिएसन र बागमती पेट्रोलियम डिलर्स एसोसिएसनलाई तोकिएको कोटा अनुसार बिक्री वितरण गर्न आग्रह गरेको छ। निगमका अनुसार मोटरसाइकल स्कुटरलाई बढीमा 5 लिटर मात्र पेट्रोल दिन भनिएको छ। यस्तै अन्य हल्का सवारी साधन कार, भ्यान आदिलाई 15 लिटर पेट्रोल र डिजेलबाट चल्ने छोटो दूरीका सवारी साधनलाई बढीमा 50 लिटर र लामो दूरीका सवारी साधनलाई बढीमा 100 लिटरसम्म डिजेल उपलब्ध गराउन भनिएको छ। एम्बुलेन्स, स्कुल बस तथा सरकारी सवारी साधनलाई उच्च प्राथमिकताका साथ पेट्रोलियम पदार्थको बिक्री वितरण गर्न निर्देशन दिएको जनाएको छ। मुलुकी संहिताको कतिपय प्रावधानले अन्यायमा परेको भन्दै ट्र्याक्टर चालकहरू आन्दोलित भएपछि भारतबाट हुने पेट्रोलियम पदार्थको आयात प्रभावित भएको छ। आयात रोकिएसँगै काठमाडौँ सहित देशका विभिन्न क्षेत्रका पम्पहरूमा उपभोक्ताको लामो लाइन देखिन थालेको छ। इन्धनको हाहाकार मच्चिने त्रासमा धेरैले स्टक गर्न खोजेपछि निगमले वितरण प्रणालीमा नियन्त्रण गरेको हो। निगमसँग पर्याप्त इन्धन स्टक गर्ने क्षमता नहुँदा 2 दिन ढुवानी रोकिनासाथ बजारमा अभाव सिर्जना हुने गरेको छ। सामान्यत आयात रोकिँदाको अवस्थामा पनि 7 दिनका लागि पुग्ने इन्धन स्टक रहने निगमले बताएको छ। तर आयात रोकिएको 3 दिन नबित्दै वितरणमा कोटा तोके पनि निगमका निर्देशक एवं प्रवक्ता वीरेन्द्र गोइतले भने पर्याप्त इन्धन स्टक रहेको दावी गर्नुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीमै पहिलो पटक फिस्टुला अस्पताल शुक्रबारदेखि सञ्चालन। क्षेत्रिय अस्पताललाई केही दिनमै प्रादेशिक अस्पताल बनाइने मन्त्री रावलको दावी।
भवन निर्माण संहिता कार्यान्वयन सम्बन्धी 2 दिने प्रशिक्षण सुरु। संहिताको प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा जोड। सत्तारूढ दल नेकपाले प्रदेश कमिटिको जिम्मेवारी बाँडफाँड गर्यो। कर्णाली प्रदेश इन्चार्जमा जनार्दन शर्मा र सह इन्चार्जमा एमलाल कडेल चयन। कर्णाली राजमार्ग अन्तर्गत दैलेको डाबमा जीप दुर्घटना। दुर्घटना हुँदा 10 जना घाइते भएको प्रहरीको भनाई। ट्र्याक्टर चालकहरू आन्दोलित भएपछि ढुवानी आपूर्ति असहज। सरकारले पेट्रोलियम पदार्थको बिक्री वितरणमा कोटा तोक्यो। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरु पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।